पाथिभरामा केबुल कार बनाउँदा के आपत्ति तपाईँलाई भन्नुहोस्?
त्यो जङ्गललाई त्यसरी फडानी गर्ने, जुन त्यसको चरित्र छ, त्यसको स्वरूप छ, मैले त्यो केबुल कार बन्नै हुँदैन भने पनि छैन। यदि राम्रो छ भने त्यहाँ जनतालाई विश्वासमा लिनुहोस् न, जनतालाई विश्वासमा लिन सक्नुहुन्न। जङ्गल फडानीलाई प्रकृति पूजनको रूपमा त्यहाँको कम्युनिटीहरू मान्छ, रुखलाई देउता मान्छ। त्यसलाई रुखलाई जसरी नङ्गेझार पार्ने, व्यवसायीहरूले सुकाउने, तिनीहरूले आफ्नो माग राख्ने, यो केबुल कार आएपछि मेरो पेसा धरापमा पर्छ, त्यसो क्षतिपूर्तिको कुनै उपाय निकाल्न सक्नुहुन्न, त्यसको अर्को विकल्प निकाल्न सक्नुहुन्न, वार्ता समाज मार्फत त्यसको हल निकाल्न सक्नुहुन्न, डन्टा मार्फत दुई तिहाईको सरकार छ भनेर धम्काउने अनि देशलाई कहाँ लान खोज्नुभएछ? जहानिया राणा शासनको भन्दा नि क्रूरतातिर लान खोजेको, यही अर्थ आउँदैन। तपाईँहरूले त मैले भनिसकेँ, हिजो राजतन्त्रमा तपाईँले भाषण गर्ने ठाउँ पाउनुभएको थियो, अहिले यो लोकतन्त्रमा हामी भाषण गर्ने ठाउँ पाइरहेका छैनौँ, आफ्नो असन्तुष्टि राख्ने ठाउँ पाइरहेका छैनौँ, विरोध गरेको कि डन्टा चलाइहाल्ने, तर्साइहाल्ने, यही हो दुई तिहाई। दुई तिहाईको मतलब के?